यो यिनी ढुङ्गा छन् क्या खत्तम यस्ता यार।
बाटो त बाइक चलाउने बाइक।
जाने बेला त हाने होइन, के थाहा। यो पनि खत्तम छ बाटो, हेर्नु न यहाँ के झर्नुपर्छ क्या? यस्तो खतम बाटो, डाँडा पहरा मात्र देखिन्छ बारी बारी यार। खिराको सिजनमा आउनाले गाडीहरू चाहिँ मजाले
बाटोको लागि बनायो।
एक सय बाइकको लागि होला त्यो बाइक त।
हो सर, यो पनि लास्टै मेन्टेनेन्स।
आफ्नो के भन्छ। खतरनाक बाटो यार। गाडी काटिदिएला जस्तो गर्छ ढुङ्गा यार।
लास्टै।
यो यस्तो बाटोमा यो ढुङ्गा थर थर्किन्छ नि।
हो नि।
पसल कतातिर हो पसल?
श्रीबिन्दे त्यही घर। त्यही घर। यो घरमा थियो त पसल। यहाँ कता कता थियो याद छैन। साँच्चै यो बन्द रहेछ। श्रीबिन्दे। अब यसको तल के आउँछ? खदाङ?
उता कुन ठाउँ आउँछ? बहुला।
डाँडा पाखा मात्रै छन् यार। यो बजार त देखे जस्तो लागेको थियो नि त यार।
खदाङ हो त।
खदाङ भन्ने यो रहेछ नि। ए, तर मैले यादै गरेर हिँड्छु नि त होइन त। ल धन्यवाद, ल त ल। ठ्याट्ट चिनिहाल्नु भयो त तपाईँले, मैले चिनेन त। साथ गर्नुभएको हो। तल्लुसम्म यस्तै होइन, यो साइडमा होइन, तल्लुबाट पारी जानु पऱ्यो फेरि।
यस्तो बाटो खराब छ।
माथि आउला है। के भयो? ए।
परे जस्तो भएको थियो यार यहाँ मङ्सिरको महिनामा। सिस्टीमा बन्द छ। क्रिएटिभमा गयो होला क्या सबै।
त्यो हाइड्रो पावर
ए
हाम्रो सहर।
यहाँबाट उता जाने बाटो होइन, यहाँबाट जाने बाटो भयो। त्रिवेणी बजारमा अहिले चाहिँ जाम लाग्दो रहेछ। झर्ने
10 मिनट जति हुन्छ होला।
यो चाहिँ त्रिवेणी खोला, यताबाट जगदुला नदी, भेरी नदी जान्छ। जगदुला नदी, भेरी नदी, ठुलो भेरी।
उताबाट आउँछ नि सर।
यो जगदुला नदी भयो, यताबाट आएको अनि यताबाट आएको ठुलो भेरी त्रिवेणी। यो चाहिँ हाइड्रो पावरको बिल्डिङ बन्दैछ। डोल्पा छोडियो होइन त, अब डोल्पा छोडियो, रुकुम लाग्यो। आज गाडी हेरेको आएँ यार, धुलो पाउँछ यहीँ नै झन् धुलो आउँछ। आमा, उताबाट रोकिनु पर्दो रहेछ। माथि जाउँ, माथिपट्टि।
बिस्तारै बिस्तारै गर है।
ट्रक र टिप्पर छ नि मेरा गाडी। पारी हेर न, पारी बाटो कस्तो घुमेछ यार। त्यहीँबाट त्यहाँनिर यहाँ तिनीहरूलाई पनि। ए ए उता छैन रे। किरा खोज्ने होला नि टोलीहरू सबै।
भित्रकोमा त कतिजना होटल बन्द गरेर गइसक्यो।
खाइहाल्ने। चिप्ला चिप्ला ढुङ्गा पनि छन् त यार, कहाँनिर हो?
गइसक्यो, त्यता त्यो हटाइसकेछ।
ए त्यो हटाए उतै माथि हो, त्यही उकालोमा छ नि चिप्लो चिप्लो यार, यतै हो कि तल हो? यस्तोमा यार।
यतै कता होला त अनि तल 43 किलोमिटर हिँड्यौँ हामी अघिबाट, 40 43 अघिबाट क्या धेरै हिँड्ने। आज त कस्तो एक्युरेट रहेछ जाजरकोटसम्म भनेर, अनि त्यसपछि उता त थाहा छँदैछ।
बगैँचा राखेको छ,
बाटोभरि पानी, कुन ठाउँ हो भन्ने कुरो थाहा छैन है।
कति गाडी हो।
कति आइदियो गाडी आज यार, यति आयो गाडी, यति आयो, यति मान्छे भरेर यार डुङ्गा पर्नलाई आज कस्तो ठाउँमा आइपुग्यो हेर्नु। गाउँहरू त्यहाँ के गर्दैछ, कोचा कोचा राम्रो छ। ल यो खोलामा जाँदाखेरि चाहिँ म यहाँबाट फर्स्टको याद छ, तल छ क्या पुल, पुल तल छ क्या ऊ त्यहाँ।
सानो भयो भने नि।
अँ त्यसपछि त अनि सिलिली भइगयो।
तल्लु जाजरकोट आएको चाहिँ डोल्पाबाट कति किलोमिटर हिँड्यो भन्दाखेरि 46 50, ठ्याक्कै 50। तपाईँले भने जस्तै रहेछ क्या होइन, ठ्याक्कै 50 किलोमिटर रहेछ। ल लिपुबाट 50 किलोमिटर तल्लु,
हेर्नु न कति नजिक, 50.5 किलोमिटर जान एक घन्टा।
1 घन्टाको बाटो हो क्या, पछि डेढ घन्टा लाग्छ पिच भयो भने यहाँ आउन, किनकि अब त्यो बाटो घुमाउँदो छ।
हेर्दै थियो त, भिडियो बनाएर राख्नु।
भिडियो त छ त्यहाँ। तल्लु बगर आएको चाहिँ माथितिर बाटो हो, तल्लु बगर हो।
Welcome to Tallu Bagar.
ठ्याक्कै 50, ठ्याक्क 46 भनेपछि चाहिँ
46 4
46 र 6 4, 46 र 4 के
6 46 र 4
50 के। तल्लु बगर
पछाडि बसेर मात्र हो, अगाडि चलाऊ त्यसपछि हुन्छ गाडी।
सबै किराखुन जाने सामान टोल्यो।
सामान टार्न लाग्यो मान्छे।
होइन ए के गर्यो, जाम सिधै तल्लु बगरमा। ए झर्ने त होला होइन। ल हामी तल्लो बगरमा ल के गर्छ, त्यो पुल बनाएको थियो भाँचियो, यत्रो ठुलो भेरी भएको छ यहाँ। तल्लो बगर, तल्लो बगर माथिल्लो बगर। राति बजे 7 बजे, 7 बजे राति 8 बजे, 8:15, सवा घन्टा भयो यार बिस्तारै जाँदाखेरि।
बाटो राम्रो छ सर, यो बाटो राम्रो छ।
एक घन्टामा तल उहाँ भनिदियो होइन केटाले, ठग्या त होइन यार।
यो त बाइक
केटाले एक घन्टामा रेम्ना भन्थ्यो त यार, 20 मिनटमा तल उहाँ अरे।
हाम्रो पहिला